नमस्कार, सदा चाहिँ आज पनि माघ 28 गतेका देश तथा विदेशका खबरहरू। रासोपाका नेता रवि लामिछाने देश दौडामा निस्कदा झापा केन्द्रित भए बालेन शाह। पुरानो दललाई इतिहासमा सीमित गर्ने महत्त्वपूर्ण चुनाव भएको रवि लामिछानेको जिकिरसँगै दल र नेताले धेरै पटक जिते तर देशले फागुन 21 गते मात्रै जित्ने रवि लामिछानेको भनाई। केपी शर्मा ओलीको जिकिर, मैले सामाजिक सुरक्षा भत्ता 4000 पुर्याए, अब सडक बालबालिका छैनन्। ललितपुरमा एमाले र राप्रपाका उम्मेद्वार दोहोरिएका र अरू दलका नेताहरूको नयाँ अनुहार। जेनजी आन्दोलन जाँचबुझ आयोग म्याद पुनः 25 दिनका लागि थप गर्ने तयारी। परराष्ट्र असंलग्न एक चीन नीति कमजोर बनाएको प्रति आपत्ति। मुलुकमा कुनै पनि खालको हत्या, हिंसा, धम्की, लुटपाट स्वीकार्य नहुने गृहमन्त्री अर्यालको भनाई। सरकारी निर्माण कम्पनी खारेज गर्नुपर्नेमा निर्माण व्यवसायी संघका अध्यक्ष रवि सिंहको जोड। ग्यास अभाव र कालोबजारी रोक्न वाणिज्य विभागले लियो कडा कदम। फागुन 3 गतेभित्र घोषणापत्र निकाल्न निर्वाचन आयोगको निर्देशन। जसपा नेपालका केन्द्रीय सदस्य बालकिशोर यादव रासपामा प्रवेश। दुर्गा प्रसाईले भने फागुन 1 राजालाई स्वागत गर्न विमानस्थल जाउँ। रामेछापमा बस दुर्घटनामा परी मृतकको संख्या 12 जना, 8 जना बेपत्ता। अमेरिका र अन्तर्राष्ट्रिय खबर। अमेरिकासँग बढ्दो तनावका बीच इरानका नेता खामेनीद्वारा राष्ट्रिय एकताको आह्वान। अमेरिकी सेनाद्वारा हिन्द महासागरमा भेनेजुएलाको तेल ट्याङ्कर नियन्त्रणमा। र खेल खबर। T20 विश्वकपमा न्युजिल्यान्डको लगातार दोस्रो जित। र यिनीहरूलाई अङ्ग्रेजीमा। Balen says that when Rabi Lamichhane goes on a nationwide tour, it is focused on Jhapa. Rabi Lamichhane claims this elections is crucial to limit old parties to history. Parties and leaders have won many times, but the country wins only on Falgun 21. KP Sharma Oli says one increased the social security allowances to 4,000. Now there are not street children. And Lalitpur UML and RPP have repeated their candidates while others have introduced new faces. Preparations to extend the tenure of the Gen Z Movement Investigations Commissions by another 25 days. Objections raised over weakening the no one China foreign policy. Home Minister Aryal says any form of killing, violence, threats or robbery is unacceptable in the country. Construction Entrepreneurs Association's President Ravi Singh demands the scrapping of the government construction company. The Department of Commerce takes strict steps to curb gas shortage and black marketing. The Election Commission directs parties to release their manifestos by Fagun 3. JSP Nepal Center members Balkishore Yadav joins RSP. Durga Prasai says go to the airport on Fagun 1 to welcome the king. Death toll in Ramechhap bus accident reaches 12. International news. Amid raising tensions with the United States, Iran's leader Khamenei calls for national unity. The U.S. military seized Venezuela oil tankers in the Indian Ocean. Sport news. New Zealand records its second consecutive win the T20 World Cup. र आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै, जुन तपाईँहरूले फेसबुक, युट्युब र टिकटक च्यानलबाट दिनुभएको माया ममता छ र अझै पनि तपाईँहरूले युट्युब च्यानललाई सब्सक्राइब गरेर तपाईँहरू अझै पनि मेरो समाचारलाई डेली अप टु डेट गर्न सक्नुहुन्छ भन्दै र म आजको खबरलाई यहीँ बिट मार्दै भोलि पनि पुनः उपस्थित हुने बाचा गर्दै तपाईँहरूको दिन शुभ दिन रहोस्, शुभ बिहानी भन्दै म बिदा हुन्छु। नमस्कार, नमस्ते नेपाल।